घर किन्नु अघि 99% हर नेपालीले गर्ने गल्ती के के हुन् त? के तपाईँ घर किन्ने सोचमा हुनुहुन्छ? एकछिन पर्खाउनुहोस्। घर किन्नु अघि ध्यान दिनुपर्ने विशेष 5 कुराहरू आजको भिडियोमा म तपाईँलाई भन्छु। कृपया भिडियो पुरा हेर्नुहोला। घर किन्ने निर्णय ठुलो लगानीको हो, त्यसैले धेरै सोच विचार गरेर मात्र लिनु आवश्यक छ। नेपालमा घर किन्ने बेलामा मुख्य 5 कुरामा ध्यान दिनुहोस्, जसले तपाईलाई धोका, कानुनी झमेला र भविष्यका समस्याबाट बचाउन सक्छ। नम्बर 1, लाल पूर्जा कानुनी कागजात राम्रोसँग चेक जाँच गर्नुहोस्। नम्बर 1 का यसका बुँदाहरू अन्तर्गत म रहेर तपाईँलाई केही जानकारी दिन्छु आदरणीय दर्शकवृन्दहरू। पहिलो कुरो तपाईँले लाल पूर्जा चेक जाँच गर्नुहोस्, सक्कली हो या होइन त्यसको सुनिश्चितता गर्नुहोस्। त्यसरी बुँदा नम्बर 2 मा तपाईँले याद गर्नुहोस्, लाल पूर्जा जग्गा धनीकै नाममा छ या छैन, नामसारीको प्रक्रिया आवश्यक छ या छैन, त्यो विषयमा राम्रोसँग बुझ्नुहोस्। त्यसै गरी बुँदा नम्बर 3 मा म तपाईँलाई जानकारी गराउन चाहन्छु, त्यस घरसँग सम्बन्धित कुनै पनि ऋणहरू तिर्न बाँकी छ या छैन, या त्यसलाई ब्याङ्कमा राखिएको छ या छैन त्यस घरलाई, यो कुरालाई विशेष ध्यान दिनुहोस्। त्यसै गरी बुँदा नम्बर 4 मा याद गर्नुहोस्, घर कुनै विवादमा त छैन। नजिकको मालपोत कार्यालयमा जानुहोस् र यो विषयमा स्पष्ट हुनुहोस्, या तपाईँ त्यहाँको वडा कार्यालयहरूमा गएर पनि बुझ्न सक्नुहुन्छ। त्यसै गरी सिक्रेट नम्बर 2 भन्छु म तपाईँलाई, घर किन्नु अगाडि के कुरामा ध्यान दिने त? एक भयो लाल पूर्जा कानुनी सम्बन्धी भयो। 2 नम्बर भन्छु घरको लोकेसन राम्रोसँग मूल्याङ्कन गर्नुहोस्। लोकेसन सम्बन्धी बुँदा नम्बर 1 मा भन्छु म तपाईँलाई, यातायातको सुविधा छ कि छैन। मुख्यतः सडकमा या साँघुरो सडक जुनसुकै सडकमा भए पनि त्यस घर जोडिएको छ कि छैन, त्यहाँसम्म पुग्ने साधनका लागि, साधन गुड्नका लागि, त्यहाँसम्म तपाईँ पुग्नका लागि, त्यस ठाउँसम्म पुग्नका लागि कुनै पनि सवारी साधन जाने ठाउँ बाटोघाटो छ कि छैन, यस कुरामा तपाईँ आफू ढुक्क हुनुहोस्। बुँदा नम्बर 2 मा स्कुल, अस्पताल, बजार, ब्याङ्क, सार्वजनिक यातायात कति टाढा छ, यस कुरामा ध्यान दिनुहोस्। त्यसै गरी बुँदा नम्बर 3 मा तपाईँले किन्न खोजेको घरको छर छिमेकी के कस्ता छन्, सुरक्षाको अवस्था के कस्तो छ, त्यो विषयमा ध्यान दिनुहोस्। बुँदा नम्बर 4 भन्छु तपाईँलाई, भविष्यमा तपाईँले किन्ने घरको जग्गाको मूल्य बढ्ने सम्भावना छ कि छैन, त्यसको मूल्य बढ्छ या बढ्दैन, यो कुरामा ढुक्क हुनुहोस्। सिक्रेट नम्बर 3 भन्छु तपाईँको लागि, घरको भौतिक अवस्था जाँच गर्नुहोस्। घरको निर्माण सामग्री इँटा, सिमेन्ट, रड बलियो छ कि छैन ध्यान दिनुहोस्। बुँदा नम्बर 2 मा भूकम्प प्रतिरोधी घर हो कि होइन, अर्थक्वेक रेसिस्टेन्ट छ कि छैन, यस कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी बुँदा नम्बर 3 मा पाइपलाइन, बिजुली जडान, ढल व्यवस्थापन छ कि छैन ध्यान दिनै पर्छ। बुँदा नम्बर 4 मा घरभित्र ओसिलो दागहरू, छानामा चुहावट, भित्तामा चिरा परेको जस्ता समस्या छन् कि छैनन्, यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। सिक्रेट नम्बर 4, मूल्य तुलना गर्नुहोस्, ओभर प्राइस त छैन। तपाईँले किन्न खोजेको घरको मूल्यको क्षेत्र त्यस बजारमा त्यस ठाउँमा चलेको रेटभन्दा महँगो छ कि छैन सुनिश्चित गर्नुहोस्। यदि धेरै सस्तोमा पाइएको छ भने पनि सावधान हुनुहोस्, समस्या हुन सक्छ। मैले अघि पनि भनिसकेको छु, महँगो छ भने पनि त्यस ठाउँमा कसैले तपाईँलाई लुट्न खोजिरहेको त छैन, ठग्न खोजिरहेको त छैन, दलालीहरू लागिरहेका त छैनन्, ध्यान दिनुपर्ने हुन्छ। सस्तोमा छ भने के कारणले सस्तोमा छ, यो कुरामा नि ध्यान दिनुहोस्। विभिन्न ठाउँमा तपाईँ भिजिट गर्नुहोस्, खोज्नुहोस् र बजेट अनुसारको आफूले घर किन्ने निर्णय लिनुहोस्। त्यसै गरी बुँदा नम्बर 4मा यदि तपाईँले ब्याङ्कसँग लोन लिन चाहनुहुन्छ भने तपाईँको आफ्नो आर्थिक हैसियत के हो, मैले तिर्न सक्ने, आफूले तिर्न सक्ने आय स्रोतको बाटो के हो, मैले कतिसम्मको किन्दा ठिक हुन्छ, यो कुरामा पनि ध्यान दिनुहोस्। सिक्रेट नम्बर 5, भविष्यको प्लानिङ। भविष्यमा तपाईँले घर किन्नुभयो, बस्नुभयो, भविष्यमा तपाईँले किन्नुभयो, बस्नुभयो, भविष्यमा बेच्नु पर्यो। यदि भविष्यमा बेच्नु पर्यो भने के छ? बुँदा नम्बर 1मा ध्यान दिनुहोस्। घर भविष्यमा बेच्नु पर्यो भने सजिलै बेच्न सकिन्छ या सकिँदैन, त्यो ठाउँ के कस्तो हो याद गर्नुहोस्, त्यसबारे आफू ढुक्क हुनुहोस्। बुँदा नम्बर 2, त्यहाँ नयाँ रोडहरू खुल्ने सम्भावना, बजारहरू खुल्ने सम्भावना, बजार छ छैन, बजारमा तपाईँले कुनै पनि यदि उत्पादन गर्नुभयो भने बजार व्यवस्थापन गर्न सकिने ठाउँ छ या छैन, स्कुलहरू खुल्ने, स्कुल नजिक टाढा, अस्पतालहरू खुल्ने सम्भावना छ कि छैन, यो कुरामा ध्यान दिनु आवश्यक हुन्छ। यदि तपाईँले घर किन्नुभयो, मानौ तपाईँ बस्न चाहनुहुन्न, प्रपोजल छ तपाईँले भाडामा दिन चाहने, त्यो ठाउँमा मान्छेहरू भाडामा बस्न आउँछन् कि आउँदैनन्, यो कुरामा पनि ध्यान दिनुहोस्। र पाँचवटा सिक्रेट भनिसकेपछि तपाईँलाई एउटा अन्तिम सल्लाह भन्छु। घर किन्नु अघि वकिल वा रियल इस्टेट एजेन्टहरूसँग एकचोटि तपाईँले सल्लाह लिनै पर्छ, तपाईँका लागि फाइदाजनक हुन सक्छ। आतुर भएर हतारमा निर्णय नलिनुहोस्। एक्लै पनि तपाईँ एक्लैले हतार गर्दै नगर्नुहोस् र एक्लै निर्णय नलिनुहोस्। यदि तपाईँलाई घर मन पर्यो भने मन परेको खण्डमा कहिले पनि पैसा सिधै नबुझाउनुहोस्, कानुनी प्रक्रिया पुर्याउनुहोस् अनि मात्र कारोबारको आदान प्रदान गर्ने काम गर्नुहोस्। यसो गर्दा तपाईँलाई धोका हुने र कानुनी झमेला हुने, आर्थिक क्षति हुनेबाट तपाईँ जोगिन सक्नुहुन्छ। अब तपाईँको पालो, तपाईँ घर किन्ने बेलामा के के कुरामा ध्यान दिनुहुन्छ? कृपया आफूलाई मनमा जागेको जिज्ञासा कमेन्ट गर्न नबिर्सनुहोला। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि देउखुरी अनलाइन टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामीले आगामी दिनमा सस्तो घर जग्गाका भिडियोहरू लिएर आउने नै छौँ। तपाईँलाई खेत चाहिन्छ, घर चाहिन्छ, घडी चाहिन्छ, कुनै पनि प्रकारका जग्गा जमिनहरू चाहिन्छ भने कृपया हामीलाई सम्झन सक्नुहुन्छ। हामीले तपाईँको भिडियो जस्ताको तस्तै प्रसारण गरिदिनेछौँ। जसका लागि हामी तपाईँलाई वाट्सएप नम्बर उपलब्ध गराएका छौँ डिस्क्रिप्सन बक्समा। डिस्क्रिप्सनमा गएर तपाईँले हाम्रो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। तपाईँले बेच्न खोजेको भिडियो जस्ताको तस्तै हामीलाई पठाउनुहोस्, स्पष्ट रूपमा देखिने गरी, बुझिने गरी। मिनिमम पनि 2 देखि 3 मिनटसम्म बनाउँदा अझ राम्रो है, सबैले बुझ्न सक्ने हिसाबमा बनाउँदा राम्रो। 2 देखि 3 मिनटसम्ममा भ्याइन्छ पनि होला, लगभग भ्याइन्छ। त्यो हिसाबको तपाईँले भिडियो बनाउनुहोस् र हामीलाई वाट्सएप गर्नुहोस्। हामी तपाईँको भिडियो जस्ताको तस्तै तपाईँले खोजेका ग्राहक समक्ष पुर्याउने हामीले चेष्टा गर्नेछौँ। यस्तै यस्तै भिडियोको लागि कृपया हाम्रो यस युट्युब च्यानल देउखुरी अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। आजको भिडियोबाट बिट मार्छु, एसपी माथवर। जय नेपाल।